हेलो साथीहरू, नमस्कार। आज पनि सधैँ जस्तो फेरि पनि अर्को नयाँ भ्लग बनाउँदैछु मैले चाहिँ आज चाहिँ होइन। आज भाइहरूसँग आलु गोड्न जाँदैछौँ हामी है। भाइहरू चाहिँ यहाँ होइन अगाडि जाँदै हुनुहुन्छ। के हो भाइ, यो के हो? फरुवा? फरुवा कि कोदालो हो?
रोमानियामा यस्ता सुल्ता भन्छ, सुल्ता रोमानियन भाषामा।
कोदालो चाहिँ नबोक है। कोदाली र फरुवा बोकेर हामी चाहिँ आलु गोड्न गइरहेको छौँ आज चाहिँ आलुबारीमा। आलुबारी कन्टेन्ट, आजको कन्टेन्ट भनेको चाहिँ आलुबारीमा आलु गोड्दै गरेको हुनेछ होइन। अब पछाडि अर्को भाइ पनि आउँदैछ, लाउरे। ऊ के अरे तोरीको फुलमा ऊ सरलाई आमा कस्तो कुद्दै आउँदैछ अरे। ल ल ल ल, यसले गर्छ प्रगति। यो हो नि त मान्छे त। आमामामामा, ल हेर्नुहोस्, यस्तो हुन्छ कन्टेन्ट भनेको, यस्तो हुन्छ। अब वाह, मजा आइरहेछ आज। आज तोरीमा दबाई हान्ने होइन। पानी चाहिँ खोइ त, पानी छैन, पानी छैन। अनि के अरे उयो छैन, हुन्छ नि त अलिकति होइन। अहिले चाहिँ तराईमा अत्यधिक मात्रामा चिसो बढेर होइन ढुस्से लागेको। हिजो चाहिँ धेरै नै ढुस्से लागेको थियो, आज जस अलिक हिँड्न लायकको भएको छ आज चाहिँ। हिजो बेलुका भाइ हामी चाहिँ अब यसरी तराईमा यस्तो दुःख हुन्छ है, पाहाडमा मात्रै दुःख हुन्छ भन्छन् मान्छेले, तराईमा झन् महा दुःख भन्छ बिचरा। यहाँनिर भाइ के बोकेको थियो? ट्याङ्की बोकेर हिँडिरहेको छ भाइले, लाउरे हो, तराईको लाउरे। केही हुन्छ जस्तो छ आज। आलु गोड्ने न्युले आलु खन्ने गरी केटाहरूले फेरि गाह्रो छ। अहिले चाहिँ हामी पुरै सेना, हाम्रो यो आलु गोड्ने सेनाहरू, पुरै आलु गोड्नलाई सेनाहरू तम तयार भएर आइरहेछन् होइन। अब यत्रो गरा छ, एक घन्टामा सिधाइदिन्छु भन्ने मान्छे यिनै हुन्। भ्यागुतो ल्याएन अरे फेरि उसले, कस्तो भ्यागुताले के गर्नु, के हुन्छ जस्तो छ। ल ल भाइ, अलिकति चाँडो चाँडो अलिक राम्रो काम गर न माइलाई, के हो काम पनि गर्न आउँदैन तिमीलाई यार। कोदालो मात्रै चेन्ज गरे गरेको छ मुला, खालि कोदालो मात्रै चेन्ज गर्ने क्या। अब त अब जान्दैन नि मुला, कोदालो चेन्ज गरेछ बसेको छ। त्यस्तो नि हुन्छ त होइन स्याम? के अरे नाच्न नजाने आँगन टेढो भने जस्तो होइन। सजिलो नि यो नयाँ नगरेपछि कहाँबाट हुन्छ नि, अल्छी गरेर हुन्छ कहीँ। कस्तो महसुस भइरहेछ त आलुमा के अरे ढ्याङ चढाउँदाखेरि तिमीलाई? गल्यौ? हिन्दी बोल न, हिन्दी नबोल न।
रिसेन्टली कुनै पनि एन्सर छैन।
गलेको अवस्था।
नेपालीहरूको हेबिट है।
नेपालीको हेबिट के त्यो कोदालो समात्ने बेलामा चाहिँ थुकथाक थुकथुक गर्नु भने।
भाइ
हाम्रो मम्मीले तोरीमा मल छर्दै हुनुहुन्छ। अर्को एउटा कहाँ गयो लाउरेको झोला बोकेर पानी भर्नु। मजा हुँदो रहेछ नि।
Solar paint too much.
Solar paint too much. English पनि खतरा बोल्दो रहेछ तिमीलाई त। अनि भाइ धेरै छ नि कहाँ, आधी घन्टामा सिध्याउँछु भनेको छ अघि। हेरौँ अब आधी घन्टामा सकिन्छ कति टाइममा, अब यहाँ थाहा भइहाल्छ नि अहिले।
आधी घन्टामा त हुँदैन।
यो चाहिँ आलीमा के अरे आलुमा ड्याङ चढाउने तरिका, यो चाहिँ आलुमा कसरी ड्याङ चढाउने भन्ने कुरा चाहिँ आलुको कन्टेन्ट हो आज होइन। आलु भनेको चाहिँ अब हरेक कुरामा चाहिँ मिक्स गर्दाखेरि, जुन कुरामा मिक्स गऱ्यो भने मिठो हुने चिज हो आलु चाहिँ होइन। मासुमा हाल्यो भने आलुमा मिठो हुन्छ, तरकारी खायो भने, अचार खाए पनि, आलुको ढिँडो बनाएर खाए पनि मिठो हुन्छ। यहाँनिर
मैले त भित्रबाट लागेको छु है।
टोपी सोपी सब खोल्न थालिसक्यो। टोपी गर्मी।
भेनाको काम एकदम
जाडो जाडो भन्छन् मान्छेले, के जाडो हुनु?
ओ भेना।
गर्मी थालिसक्यो।
Hello sir.
रामपुरको स्टाइलमा, यो चाहिँ रामपुरको स्टाइल, रामपुरिया स्टाइलमा माटो के अरे आलुमा माटो चढाइ हुँदैछ पुरै।
Hey, what are you doing, man?
सक्नुहुन्छ उहाँ चाहिँ तोरीबारीमा दबाई हान्न आउनुभएको, तोरीको बासनाको, तोरीको फुलको बासनाले होइन सेन्ट भएर अघि सेलरोटी फ्ल्याट भइसक्नु भएको छ। यस्तो यस्तो युरोपमा गएर काम गर्ने मान्छेहरू, रोमानियामा काम गरिरहेको मान्छेहरू यस्तो छ नि, तर देखिँदैन त हौ। यी लम्पसार भाइ छौ नि छैन त, माथि त गएको छैनौ नि। रोमानियाको काम अरे केटाहरूको। यी बिचरा गाह्रो छ हौ हामीलाई यार। तोरीको फुलको बासनाले मान्छे लड्न थालिसक्यो तोरीबारी भनेपछि के हुन्छ त अनि? आलुबारी, यो आलुबारी हो। आलुबारीमा आधी घन्टामा के घन्टामा सघाउँछु भन्दै केटाहरूले, हेरौँ अब कति घन्टामा सिद्धिँदो रहेछ। म भिडियो बनाउँदै जान्छु। यो चाहिँ तराई हो होइन, हाम्रो तराई। यता हेर्दा पनि उस्तै देखिन्छ, यता हेर्दा पनि उस्तै देखिन्छ, अनि यता हेर्दा पनि उस्तै देखिन्छ। हल्का जङ्गल छ गाउँको छेउमा, ठुल्ठुलो घरहरू छ होइन, घरहरू छ पछाडि चाहिँ, अगाडि चाहिँ जङ्गल छ, अनि यता हेर्दा पनि उस्तै छ। यसलाई चाहिँ तराई भनिन्छ। तराई भनेको यो चाहिँ हाम्रो तोरीबारी। तोरीबारीमा अहिले तोरी फुलेर लटरम्म भएको छ होइन। अब यो तोरी फलाएर चाहिँ वर्ष दिनसम्म चाहिँ तरकारी पकाएर खाने तेल यहीँबाट उत्पादन हुन्छ। यहाँ तोरीबारी छ, त्यहाँ पर मकैबारी पनि रहेछ, मकैबारी पनि जानुपर्छ होला सायद अब होइन। मकैबारी रमाइलो छ, तोरीबारी रमाइलो है। अलिक ठुलो भएको त फोटो खिच्दा हुन्थ्यो, अलिक सानै सानै भर्खर फुल्दो रहेछ। यो चाहिँ विकासे तोरी परेर होला, त्यही भएर चाहिँ मोटो मोटो डाक्ला चाहिँ मोटो मोटो, तर राम्रो फल्दो रहेछ है यो फल्न चाहिँ। यसो भइरहेछ, गयो क्या आएको थियो त छोडिदिनु यस्तो। हामी आलुबारीको कन्टेन्ट बनाउनु आएको, हामी आलुबारीको कन्टेन्ट बनाउने हो, आलुबारीको भिडियो बनाउने हो। भाइहरूले चाहिँ फेरि बबाल गर्नुहुन्छ नि फेरि आलु चाहिँ। मेरो सालो भाइहरू हो। अब यो काम गरेर हेरौँ नि कस्तो छ, कुलो चिल्लो ड्याङ लगाइ कस्तो छ त, आमामामा। पानी लिन गएको मान्छे बिच बाटोमा हरायो होइन, गायब भयो कि कहाँ ट्याक्राक्क बस्यो। खानेपिनेलाई खानेपानी लिनु गएको मान्छेलाई टट्टी धोएर आउँछ जस्तो दिमाग खराब हुन्छ यस्तो भन्दै। ल्याएर दाजुभाइलाई बिचरा काम गरिरहेछ यहाँ, यस्तो काम गरेछ दाजुभाइलाई फेरि टट्टी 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 धोएको पानी बिचमा हराउनु त म त गायब हुनुभयो कि जस्तो लाग्छ। भाइ त्यो पानीको, त्यो बोतलको पानी घटेको छ भनेदेखि हामी पानी पिउँदैनौँ नि फेरि, सिधै कुरा हो। यो पानी चाहिँ हामी पिउँदैनौँ ल। यस्तो त्यो आउँदा आउँदै हराएको मान्छेले ल्याएको पानी कसरी खान्छ, त्यही पनि आधी बोतल छ।
आउँदा आउँदै हल्का
भाइ के अरे 11:47मा चाहिँ तिमीले काम स्टार्ट गरेर 11:25मा सिध्याउने?
होला।
यो चाहिँ कहाँको घडी हो भाइ? यो विश्वमै नभएको घडीको टाइम भनेको त तिमीले त 11:47मा चाहिँ स्टार्ट गरेर 11:35मा चाहिँ सक्छु भन्छ त नि।
तिमीले चाहिँ गरेर एएम पिएम भन्ने खाएको
एएम पिएम, अनि पिएमसम्म लाग्यो भनेदेखि त के फाइदा भयो त अनि?
पिएम भयो त।
नि के अरे आधी घन्टामा सिध्याउँछ भनेर गफ दिने घरबाट आउँदाखेरि यहाँ आएर पिएममा पुर्याउने हो। 12 टु 12 पिएम, 12 घन्टा हेर त, आधी घन्टामा सिध्याउँछु भनेको हुन्छ नि। तोरीमा दबाई हान्ने तरिका। तर तिमीले दबाई हानेको मलाई साह्रै मन परेको छैन है। अलिक गतिलो काम गरेपछि भाइ अलिक गतिलो काम गर न, के हो पारा तिमीहरूको? काम भनेको त अलिक गतिलो गर्नुपर्छ नि यार। तोरीमा दबाई हानेको मुद्दै हिँडे जस्तो गरिरहेको छ। हुन्छ नि एउटा तरिका होइन।
मुसा हो। त्यहाँभित्र गएर हेर न मुसाले कत्रो भङ बनाएको छ। मुसा बाहिर निस्केर जब कुदाउँदै गएको मासालाई मुसालाई त दुम्सी लुकाउने दुलो मात्रै बनाएको रहेछ। एउटै कुलेसोमा खनेको माटोले दुईतिरको आलुलाई चाहिँ ड्याङ मिलाउनु पर्छ अनि है कम्ती हुन्छ नि माटो है, कम्ती हुन्छ माटो नै कम्ती हुन्छ, माटो कम्ती भएपछि ड्याङ उठाउनै गाह्रो हुन्छ नि त अनि। भाइ के होलाको माको त घुसाइछु। यो चाहिँ दबाई छर्किने तरिका तोरीमा होइन, पहिले अगाडि नै चाहिँ अब ड्रममा पानीसँग मजाले दबाई घोलेर हाल्ने, पानी ट्याङ्कीमा, दबाईको ट्याङ्की हो। अनि त्यसपछि यसरी अब छर्दै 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 आउनुपर्छ है। तोरी हेरौँ न कति राम्रो छ, कति राम्रो छ। आमाम गरे के नहुने हो र नेपालमा होइन, सुन फल्छ नि के गर्नु। तर हामी अब नेपालको आर्थिक स्थिति, नेपालको उसले गर्दाखेरि चाहिँ अलिकति आर्थिक उसले गर्दाखेरि चाहिँ हामी विदेश पर्ने बाध्यता हुन्छ होइन। अहिले त अब कति 40% त अहिले नेपालीहरू प्रायः जसो विदेशमै हुनुहुन्छ होला होइन। यसो हामी पनि एउटा सम्झना रूपी भिडियो हुन्छ भनेर चाहिँ हामी पनि होइन यसो घर आएको बेलामा म पनि बाहिरबाट छुट्टीमा आएको, छुट्टीबाट आउँदा चाहिँ यसो हल्का हल्का आफ्नो गाउँठाउँको चाहिँ एउटा भिडियो बनाइदिउँ न त भनेर। दाजुभाइको यहाँ घमासान युद्ध भइरहेछ। ल ल ल, कसले हानेको पुग्ने, कसको टाउको उठ्ने। ए यस्ता मुङ्ला सियाले यस्ताले युरोपमा गएर कहाँ गर्छ नि, एउटा डल्लो त फाल्न सक्दैन यहाँको। दाजुभाइको घमासान युद्ध भइरहेछ। ल र भाइलाई हानेको हेरेर के कडा तिम्रो जग्गामा छाटफाट मिलेर कि क्या हो, किन यस्तो गरेको बारी र बारी? दाजुभाइको लडाइँ हेर त लु, यस्तो पनि हुन्छ। लो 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 मरो मरो।
रोमानियाको रम्मलघारीमा सन्तोष चौहान भन्ने मान्छे दानालाई माटो चढाउनु हुँदैछ। त्यसै गरी उहाँको दुई शब्द चाहिँ हामी प्रतिक्रिया लिन चाहन्छौँ। अनि तपाईँलाई कस्तो लाग्दैछ त्यो रम्मलघारीमा दानामा माटो चढाएर?
अब आफ्नो देशमा आफ्नो जन्मभूमिमा यसरी काम गर्न पाउनु भनेको त भाग्यमानी पो हो त। नेपालमा चाहिँ काम गर्न पाउनु भनेको त के बात हो नि हौ।
त्यसै गरी हाम्रा अरू केटाहरू पनि छन्, लाइन बाई लाइन।
काम गर्न पाउनु भनेको त अब भाग्यशाली पो त हौ। मान्छेले काम गर्न पाउँदैन होइन त भाइ, गर्छु भन्दा नि काम पाउँदैन। हामीले त यहाँ पाइरहेछ काम। आलुमा माटो चढाउनु, आलुको दाना हर साल चाहिँ फेरि
के दुःख भन?
विदेशको आलु छ नि हौ।
त्यो ठोकर लागेन।
होइन नि, ठुलो ठुलो आलु रोपेको नि माथि भोटे टाउको जत्रै हो नि त, त्यत्रो ठुलो ठुलो आलु त्यहाँ। हामीले फेरि तल हेर्नु त होइन कि त्यो दुई बेल्चा हानेको रोपिने हामीले रोपे पनि अरू एक लाइन चाहिँ सिद्ध्याएर आउँछ अरे तल मान्छे।
भनेपछि तपाईँको बोसो पग्लिँदैछ।
बोसो त पक्नु, बोसो त के अरे पगाल्नु पर्छ नि, बोसो नपगालेर हुन्छ।
यहाँ पेट लाग्यो कि के हो?
युट्युबमा भिडियो बनाउँदा बनाउँदा भ्यू जाएन। अब चाहिँ केसी फार्मको अब होइन, केसी फार्मरले गरेको काम देखाएर चाहिँ यसो एउटा भिडियो रड्काउनु पऱ्यो भनेर काम गरेको। काम नगर्ने मान्छे त होइन फेरि, हामी भिडियो बनाउन मात्रै काम गरेको होइन, भिडियो बनाउनु नभए पनि अगाडि पनि काम गर्ने मान्छे। तर पुलिसै सानो भएछ कि माटै निस्किँदैन यार।
पुग्दो माटो निक्लिएकै छ त्यसलाई।
सजिलो कहाँ छ र काम गर्नुलाई, त्यतिकै मुखमा आउँछ भाइ, त्यतिकै मुखमा आउँछ माड।
एसएसडब्लुएसएस गरेपछि
काम गर्नुपर्छ, काम खानको लागि होइन र। केटालाई मुदिरलाई लगेर आलुको ड्याङ लगाए चाहिँ बबाल भएको छ। आम्मामा, आलुलाई माटो चढाएको है बब्बाल। केटाले काम नगरेको मात्रै रहेछ नि, काम गर्न थालेपछि त फेरि बबाल काम गर्दछ नि त। अनि यस्तो त अनि कहाँ हुन्छ त, मैले पनि लगाएँ एक दुईवटा त। ल हेर्नु, चिल्लै बनाएको छन् केटाहरूले। यसपालि आलु चाहिँ धेरै फल्यो। भान्जा भान्जीले आलुमा माटो चढाएका। अब एउटा ड्याङ बाँकी छ, एउटा ड्याङ सिद्धियो।
कहाँबाट भान्जा भान्जी हुन्छ हौ फेरि।
मामाको त भान्जा भान्जी हो नि त तिम्रो। मेरो सालो केटाहरू काम राम्रो गर, मलाई काम गरेर भएन बिर्सेको। युरोपमा गएर पनि आलु गोड्नु पऱ्यो भनेदेखि के हुन्छ हालत तिम्रो? ओ हेर्नु ल, चार थुप्रा पनि खनेन, निस्क्यो भयो हुन्छ। लु त निस्केको छ क्या, खालि जिउ मात्रै कने कनेको छ। मुङ्सिर कटी गयो मुला। अहिले चाहिँ अब हाम्रो केटाहरूले पुरै आलुमा ड्याङ लगाएर सिधैछ होइन। केटाहरूले अब रमाउने बेला हुँदैछ केटाहरूको। अब पुरै सक्यो नि त आज त। अनि आधी घन्टामा गरिसक्छु भन्दै भन चाहिँ केटाहरूले होइन, आधी घन्टामा चाहिँ सकेन होइन, 3.5 घन्टा लाग्यो लाग्नु चाहिँ। तर केटाहरूले काम राम्रै गरे, खुसी लाग्यो भाइ, रमाइलो भयो काम गर्नु होइन। जिउ तात्यो कस्तो जिउ तात्यो नि त होइन भाइ, यो आएर त हो जिउ तात्यो नि होइन, राम्रो छ नि। काम गर्दा कति राम्रो रमाइलो हुँदो रहेछ देख्यौ, त्यही भएर काम गर्नुपर्छ भनेको। श्याम भाइको के प्रतिक्रिया? काम राम्रो भयो नि होइन, काम सिद्धिन लाग्यो, खुसी छ। ह्याप्पी डान्स हान्नुपर्छ एउटा हामीले एकछिन। हाम्रो सबै सकिसक्यो, अब चाहिँ हामी घरतर्फ लाग्न लागेको छौँ। लास्टमा अलिकति मात्रै बाँकी छ, बाँकी चाहिँ भाइले गर्दै हुनुहुन्छ। एउटा हल्लान सिंह अगाडि आउँदै हुनुहुन्छ, हल्लाउँदै हल्लाउँदै खुट्टा हल्लाउँदै नै फेरि अर्को सोच्नु होला तपाईँहरूले। हल्लाउने भन्ने बित्तिकै फेरि मान्छेहरूले अर्को सुन्छन् होइन, त्यस्तो होइन, खुट्टा हल्लाउँदै आउँदै हुनुहुन्छ, लन्दाङ लन्दाङ पछाडि देख्न सक्नुहुन्छ है। हामी काम गरिसकेर चाहिँ चट्टसँगले घरतिर जान्छ कोदालो बोकेर होइन, काम गरिसकेको छ। सबै आलु हामीले फिनिस गरिदिएको, आलुको ड्याङ बनाउन फिनिस गरिदिएको। किन पछाडि फर्केको हो? एउटा लाउरे छ, त्यो तोरीको त तोरीमा दबाई हानेर आएको तोरी लाउरे, आलुको ड्याङ बनाएर आलु लाउरे। भिडियो के कस्तो लाग्यो होइन, भिडियो कस्तो लाग्यो त भाइ?
अब म चाहिँ डोरो लाग्यो
काम कस्तो भयो त?
काम एकदम
काम एकदम बवाल भयो आज
काम बबाल भयो है।
यति भएपछि 10 युरो चाहिँ पाएको हामीले।
10 युरो पाएको, भरे गएर मामालाई मागिदिन्छु म 10 युरो। विष्णुलाई कति युरो चाहियो? हँ भाइ, तिमीलाई कति युरो चाहियो? मागिदिइहाल्छु भरे म। काम सकेर हामी चाहिँ अब चट्टसँगले होइन घरतिर जाँदैछौँ। भिडियो यस्तै आलु भ्लग हो यो चाहिँ होइन।
आलु भ्लग, आलुबारीको काम गरेको नि त, त्यही भएर आलु भ्लग। आलु भ्लग चाहिँ आजलाई यति नै होइन। भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई अवश्य पनि जानकारी दिनु होला। र फेरि पनि अर्को, अब फेरि अब अहिले आलु भ्लग भयो, अब भोलि फेरि मकै भ्लग हुनसक्छ, मकै बारीमा मकै गोड्ने। फेरि फेरि पनि यस्तो भिडियोहरू लिएर आउँदै गर्छु म। अवश्य पनि लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला अनि सेयर पनि गर्न नबिर्सिनु होला भन्दै आजलाई चाहिँ बाई बाई। माइला, बाई बाई गरिदेऊ ल, बाई बाई।